यो अत्यन्तै अप्रत्याशित छ र यो सरकारले हचुवामा आवेगमा आएर गरेको निर्णय भन्ने हामी ठान्दछौँ। यो व्यवहारिक छैन। यो चाहिँ हामी जुन समयको गतिमा हिँडिरहेछौँ त्यससँग समय सुहाउँदो अनुकूल छैन र यसलाई एउटा आम सर्वसाधारणको हैसियतले हामी स्वीकार गर्न हुन्छ भन्ने मलाई लाग्दैन। यसको हामीले प्रतिवाद गर्नुपर्छ। प्राविधिक हिसाबले हेर्दा कि त इन्टरनेट नै तपाईँले बन्द गर्नु पर्यो, होइन भने पर्टिकुलर प्लेटफर्महरूमा जुन एप्रोचमा सरकारले बन्द गर्न खोज्दैछ यसले प्रयोगकर्ताहरूले वैकल्पिक उपायहरू प्रयोग गरेर, उदाहरणको लागि VPN अथवा प्रक्सी DNSहरू प्रयोग गरेर प्रयोग गर्ने सम्भावनाहरू बढी देखिन्छ। यो यसभन्दा अगाडि पनि टिकटक प्रतिबन्ध लगाउँदाखेरि अत्यन्तै ठुलो सङ्ख्यामा मान्छेहरूले VPNहरू प्रयोग गरेर प्रयोग गरिरहेका थिए। अब यसपालि धेरै ठुलो सङ्ख्यामा सोसियल मिडियाहरू सरकारले बन्द गराएको छ, जसले गर्दाखेरि अभियसली त्यस्तो प्लेटफर्महरू वृद्धि हुन्छ। यसले नेपालको इन्टरनेट पूर्वाधारमा पनि ठुलो दबाब सिर्जना गर्छ। सोझो बाटोबाट त्यही ट्राफिक आउँदाखेरि जुन प्रविधि कम्पनीहरूलाई म्यानेज गर्न सजिलो हुन्थ्यो भने अब घुमाउरो बाटोबाट आउँदाखेरि यसले निकै जटिलता र खर्चिलो पनि बढाउँदैछ। तर यसले प्रयोगकर्ताहरूले कम्प्लिटली प्रयोग गर्दैनन् भन्ने अहिलेको परिस्थितिमा चाहिँ हुँदैन। आजको दिनमा सामाजिक सञ्जाल भनेको केवल रमाइलो मात्र गर्ने, हाँसी मजाक गर्ने, सामान्य टिप्पणी गर्ने प्लेटफर्मको रूपमा मात्र छैन। यो मान्छेको दैनिक जीवन, उठबस, रोजीरोटीसँग जोडिएको विषय हो। व्यवसाय यसैबाट गरिराख्नु भएको छ मान्छेहरूले। आफ्नो रोजगारीका अवसर संसारभरका विभिन्न कुना कुनामा सम्भावनाहरू एक्सप्लोर गरेर नेपालबाटै बसेर काम गरिराख्नु भएको छ। संसारको प्रमुख पूर्वाधार र माध्यम नै सोसियल मिडियाहरू बनिराखेको छ। त्यसले गर्दाखेरि यसले आम जीवनमा धेरै नै ठुलो प्रभाव पार्नेवाला छ। अरू क्षेत्रमा जस्तै पत्रकारितामा पनि अथवा आम नागरिकले पाउने सूचनाको हकमा पनि यसले प्रभाव पार्छ नै। खास गरी पत्रकारितामा पछिल्लो समय वितरणको माध्यमको रूपमा आफ्ना पाठकसम्म पत्रकारिताबाट उत्पादन भएका सामग्रीहरू वितरणको माध्यमको भूमिका चाहिँ सामाजिक सञ्जालले लिएको थियो। सँगसँगै सञ्चार माध्यम र अडियन्सको बिचमा जुन इन्टरेक्सन गर्ने दोहोरो अन्तर संवादको प्लेटफर्म हुन्थ्यो, त्यो भूमिकामा पनि थियो। र वर्षौँदेखि जुन अभ्यासमा हाम्रा सञ्चार माध्यमहरू जुन चाहिँ हामी जो मूलधारका सञ्चार माध्यम भन्छौँ उहाँहरू पनि यसैमा निर्भर हुनुहुन्थ्यो र उहाँहरूको लागि पनि बन्द भयो भने सामुदायिक हिसाबमा, व्यक्तिगत हिसाबमा जुन पत्रकारिताको डेफिनेसनभित्र नपर्ला तर आम सार्वजनिक सरोकारको विषयमा समाजमा भइरहने बहस छलफलहरूलाई पनि यसले कमजोर बनाएको छ, अवरोध गरेको छ र यो चाहिँ अभिव्यक्ति स्वतन्त्रताको सिधै खिलाफमा छ। इन्टरनेट भनेको समग्र पूर्वाधार, समग्र इकोसिस्टमको कुरालाई बुझियो भने सामाजिक सञ्जाल त्यो भित्रको एउटा एक प्रकारको एक प्रतिकृतिको सेवा हो। सबै सामाजिक सञ्जाल बन्द हुँदैमा प्राविधिक हिसाबले त सबै सुविधाहरू बन्द भएको मानिँदैन, तर सामाजिक सञ्जालहरू यसरी अरू सेवासँग कनेक्टेड भएर आएका छन् कि उदाहरणको लागि एउटा समाचार माध्यमको माथि समाचार छ भने त्यसको तल कमेन्ट गर्ने त्यो सोसियल मिडियासँग इन्टिग्रेट भएर आएको छ। उहाँले आफ्नो डिस्ट्रिब्युसन गर्ने सिस्टम त्यसमा ल्याउनु भएको छ। व्यापार व्यवसायहरूले पनि आफ्नो कन्ट्याक्ट, आफ्ना ग्राहकहरूसँग कम्युनिकेसन टुलको रूपमा, आफ्नो प्रडक्टहरू डिस्ट्रिब्युसनको रिभ्यू गर्ने टुल्सको रूपमा पनि त्यसलाई नै लिएर आउनु भएको छ। भनेपछि यसले त तपाईँको सोसियल मिडिया भनेर मात्र अन्तर्क्रिया गर्ने र प्लेटफर्मको रूपमा मात्र बुझेर भएन, यसले इन्टरनेटको सबै सर्भिसेसहरूलाई प्रभावित गर्दछ। यति संवेदनशील विषयलाई नियमन गर्नलाई सरकारले नियमित कानुन निर्माणको थलो संसद छ। संसदमा जनताबाट चुनिएका प्रतिनिधिहरूले के सही के गलत भनेर घनीभूत छलफल गरेर अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर संविधानको मूल्य मान्यता र मापदण्ड सीमाभित्र रहेर कानुन तयार गरेपछि त्यसको आधारमा कार्यान्वयनमा जाँदाखेरि त्यो संविधान अनुकूल, जनताको भावना अनुकूल र बहुआयामिक पक्षबाट त्यो व्यवहारिक हुन्छ र त्यसमा मान्य, त्यसलाई स्वीकार्न मान्यको लागि जसरी हामी आम नागरिक छौँ त्यसै गरी यहाँ बसेर व्यवसाय सञ्चालन गर्ने, चाहे ती सामाजिक सञ्जाल हुन् चाहे अरू कुनै डिजिटल प्लेटफर्महरू हुन्, उहाँहरूलाई पनि एक खालको बाध्यकारी अवस्था हुन्छ। तर अहिले जुन निर्देशिकाको आधारमा अनिवार्य दर्ता हुनुपर्छ भनेर दबाब दिन खोजिएको छ, यो चाहिँ एउटा प्रशासनिक कानुन जुन चाहिँ मन्त्री परिषदले आफ्नो सीमित अधिकारलाई प्रयोग गर्दै बनाएको कानुनको आधारमा उहाँहरूलाई यति संवेदनशील विषयमा जबरजस्ती जुन दर्ता गर्नुपर्छ भनिएको छ र यसमा उहाँहरूको पक्षबाट केही मानवाधिकारका केही अत्यन्तै संवेदनशील अन्तर्राष्ट्रिय कानुनसँग बाजिने विषयहरू पनि निर्देशिकामा छन्, त्यो कारणले हामी दर्ता हुन सक्दैनौँ भनेर डिजिटल प्लेटफर्म सोसियल मिडियाहरूले भन्नुभएको छ।